दर्शकबिन नमस्कार। नेपाल कम्युनिस्ट पार्टीको आज सचिवालय बस्दैछ। बैठकमा पार्टीभित्रको विवादमा मात्र केन्द्रित हुने छैन। नेकपाभित्र अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र उनको राजीनामा माग्दै आएको पुष्पकमल दाहाल लगायत पक्षधरमध्ये कसको पल्लाभारी छ भन्ने परीक्षणका रूपमा पनि लिएको छ। पार्टी स्थायी कमिटी बैठक टार्दै आएका अध्यक्ष केपी शर्मा ओलीले सचिवालय बैठक डाक्नुलाई अर्थपूर्ण मानिएको छ। उनले विरोधी समूहलाई गलाएको र थकाएको सन्देश गराएको छ। राजीनामा मागिरहेकाहरू अब एक महिनापछि केन्द्रीय कमिटी डाक्ने निष्कर्षमा पुगेका छन्। यसले ओली विरोधीहरू कमजोर भएका त होइनन् भन्ने आशंका समेत उब्जाएको छ। पार्टी सचिवालयमा अहिले ओली अल्पमतमा छन्। उनको पक्षमा आफूसहित 3 जना छन्। विरोधी समूहमा 6 जना छन्। तर ओलीले दुई सचिवालय सदस्यलाई आफू नजिक ल्याइरहेको विषय बाहिर आइरहेको छ। उपाध्यक्ष वामदेव गौतम र सचिवालय सदस्य रामबहादुर थापा बादल लम्चिलो बन्दै ओली नजिक पुगेको सन्देशहरू प्रवाह हुन थालेको छ। गौतम र थापा ओलीको राजीनामा माग्न अगाडि बढेका छैनन्। बादल मैन छन् भने गौतम ओलीप्रति अनगिन्ती असहमतिहरू भएको मात्र बताउँदै आएका छन्। गौतम र बादललाई नजिक ल्याएर ओलीले राजीनामाको माग कमजोर बनाउने रणनीति बनाउँदै आएका थिए। उनले विरोधीलाई कमजोर पारेर सत्ता सुरक्षित बनाएर थप कडा कदम चाल्न सक्ने अङ्कलन पनि गर्न थालेको छ।